नमस्ते, छप्रसमा स्वागत छ। सधैँको बिहानी जस्तै आजको बिहानी पनि एकजना अतिथि लिएर हामी उपस्थित भइसकेका छौँ र आज हाम्रो अतिथि फिल्म इन्डस्ट्रीबाट हुनुहुन्छ। उहाँ करिब 30 वर्षभन्दा बढी समय फिल्म इन्डस्ट्रीमा कलाकारको रूपमा भनौँ टेक्निसियनको रूपमा सक्रिय रहँदै आउनुभएका उहाँ निर्माता र निर्देशकको पहिचान बनाउन लागिरहनु भएको छ र उहाँलाई हामीले अतिथिको रूपमा निम्ताएका छौँ। उहाँ सिसिर राणाजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
हजुर नमस्कार हजुर, धन्यवाद हजुरलाई पनि, छ प्रश्नलाई, न्यूज 24लाई।
अब यतिको लामो समय फिल्म इन्डस्ट्रीमा तपाईँ सक्रिय भइसक्नुभयो होइन, अब अहिले चाहिँ केमा सक्रिय हुनुहुन्छ पछिल्लो समय?
हजुर, मैले अहिले अब यही यत्रो वर्षको अनुभव सँगालेर एउटा निर्देशनमा हात हालेको छु। तिमीसँग भन्ने एउटा चलचित्र लिएर म दर्शक सामु यही शुक्रबार चैत 23 गते अप्रेल 6 म आउँदैछु। निकै नै रमणीय स्थलहरूमा छायाङ्कन गरिएको छ। साम्राज्ञी राज्यलक्ष्मी शाह, आकाश श्रेष्ठ, नाजिर हुसेन छन्। सबैले राम्रो काम गरेका छ। साह्रै दुःख मेहनतले हामीले काम गरेका छौँ, हिँडी हिँडी। दर्शकहरूलाई अवश्य नै मनपर्छ भन्ने लागेको छ, आएर हेरिदिनुहुन्छ भनेर आश गरेको छु।
अब विगततिर फर्क्यौँ तपाईँको होइन, तपाईँ कुपन्डोलमा हुर्किनु भयो त्यहीँ, अनि कहिलेदेखि चाहिँ यो कलाकारितातिर आकर्षण भयो तपाईँलाई याद छ?
हजुर हजुर, म मेरो सानैदेखि थियो, किनभने म मावलीमा हुर्किएको, मेरो माहौल मावलीको माहौल, अब मेरो मामीको काकाहरू आर्टिस्ट कलाकार रवि शाह उहाँ कलाकार, अनि शशि विक्रम शाह आर्टिस्ट उहाँ कलाकार, अनि उहाँहरूको साथीभाइहरू आउने जमघट हुने, मिन्स बच्चैदेखि कलाकारहरूलाई घरमा देख्न पाउने। अब त्यो बेलामा त टिभीहरू थिएन, रेडियोमा आवाज सुन्ने कलाकारहरू हुनुहुन्थ्यो, मदन दास श्रेष्ठ दाई, भीमर सिंह दाईहरू, अनि उहाँहरू त रवि बुवाहरूको साथी भयो नि त, अनि उहाँहरू आउनुहुन्थ्यो, रमाइलो हुन्थ्यो। अनि त्यहीबाटै हजुरको सुरु भयो।
त्यति बेलैदेखि कलाकारितातिर आकर्षण भयो त उहाँहरूलाई देखेर
हजुर हजुर
प्रभावित हुनुभयो, उहाँहरूको अभिनय, उहाँहरूको त्यो त्यति बेलाको कला,
हजुर, उहाँहरू आउने रमाइलो, मिन्स कलाकारहरू प्रायः सबै मुडमा हुन्छन्, रमाइलो गरेर आउँछन्। अब अभिनय भन्ने त हुन्न थियो, तर उहाँहरूको गफ गाफ रमाइलो, उहाँहरूले घटेको घटनाहरू, टिभी के रेडियो नाटकको दौरान, नाटक गर्न जाँदाको दौरान घटेको घटनाहरू गफ गर्नुहुन्थ्यो, अनि रमाइलो लाग्थ्यो।
त्यही कुराले आकर्षण गर्यो।
हजुर,
अनि तपाईँलाई एकचोटि तपाईँको बुवाले चाहिँ नि तपाईँ सानो हुँदाखेरि अशोक हलमा कान निमट्नु भयो नि भएको रहेछ, के भएको थियो?
म सेन्ट जेभियर्समा पढ्थेँ, क्लास 1 देखि 7 सम्म सेन्ट जेभियर्स पढेँ। 8 देखि एसएलसी चाहिँ मैले दिपेन्द्र पुलिस स्कुलबाट दिएको हो। अनि सेन्ट जेभियर्समा के थियो भने 1 देखि 6 क्लाससम्म टिफिन आफै लानु पर्थ्यो, बाहिर निस्किन पाउनु थियो लन्च ब्रेकमा। 7बाट चाहिँ लन्च ब्रेकमा बाहिर गएर खान पाउँथ्यो। अनि 7मा चाहिँ अनि म चाहिँ 12 बजे ठ्याक्कै लन्च ब्रेक हुन्थ्यो, उता 12:15मा पाटन हल नजिकै फिल्म सुरु हुन्थ्यो। अनि त्यहाँ पाटन हलमा फिल्म चेन्ज भएको दिन चाहिँ म मेरो क्याप्टनलाई मनाउँथेँ, कुरा फकाउँथेँ। अनि म 12 बजे निक्लेपछि सिधै हलमा गएर फिल्म हेरेर अनि ठ्याक्कै 3:30मा अब स्कुल छुट्ने टाइम पारेर घर छिर्थेँ। अनि मेरो बुवा त्यो बेलामा एनडिएसको डाइरेक्टर, कलेज कलेज घुम्न पर्ने। त्यो दिन म पाटन हलतिर गइरहेको थिएँ, बुवा पाटन क्याम्पस आउनुभएको रहेछ, देख्नुभएछ पछाडि एउटा आफ्नो छोरा जस्तो ब्याग नै मिल्छ। पछि पछि आएन, मलाई थाहा छैन, म गएँ, ठ्याक्क टिकट लिएँ पालमा पैसा दिएर, टिकट लिनु पनि कान बटार्यो कसैले, मैले अनि त्यही दिन मलाई लगेर पुलिस स्कुलको हस्टेलमा खोजिदिएको।
त्यसपछिको पढाइ पुलिस स्कुलमा भयो।
पुलिस स्कुलमा भयो, हस्टेलमा भयो।
अनि कस्तो थियो त्यहाँको इन्भाइरोमेन्ट चाहिँ? तपाईँ त अनि हेर्न पाउनु भएन अनि
अब म कहिले पनि मैले भने अघि पनि मामा घरमा हुर्किएको, मेरो मामीको मामीसँग म बढी क्लोज थिएँ। मेरो ग्रान्ड मम, मेरो मम अनि मेरो सानमुवाहरू, मामाहरू, म कहिले पनि घरबाट छुट्टिएको थिइनँ। अचानक एकैचोटि छुट्टिनु पर्दा गाह्रो भएको थियो भयङ्करै।
भनेपछि एउटा पिँजडामा हाल्दा जस्तै भयो तपाईँलाई, स्वतन्त्र पन्छीलाई
हजुर हजुर, पछि तर पुलिस प्रहरी स्कुल, दिपेन्द्र प्रहरी स्कुल एकदम हाम्रो आइजिपी साहब, डिबी लामा साहबले आफैले मिहिनेत गरेर बनाउनु भएको ए रमाइलो ठाउँ थियो कि, अब डाँडा काँडा होइन, अनि साथीभाइहरू पनि बने पछि, अनि पछि त एडजस्ट भयो, रमाइलो भयो।
उतै रमाउनु थाल्नुभयो फेरि।
हजुर हजुर,
अनि चोखो माया फिल्ममा चाहिँ हिरो हुँदा हुँदै भनौँ मुख्य भूमिकामा अनुबन्धित हुँदा हुँदै चाहिँ तपाईँ लास्ट आवरमा चाहिँ छोड्नुपर्ने स्थिति आएछ।
ए चोखोमाया, चोखोमाया भन्दा पनि यो चोखोमाया कुरा निक्लिनुभन्दा अगाडि अर्को एउटा कुरा छ, प्रसङ्ग छ। जस्तो म पुलिस स्कुलमा पढ्दाखेरि हामी अब एसएलसी दिने टाइम थियो, अनि हामीले चाहिँ अब हप्तामा एक दिन टिभी हेर्न पाउँथ्यौँ, नभए पाउँदैन थियौँ, पढाउँथ्यो। अनि त्यो न्युजहरू मात्रै हेर्न पाउँथ्यो। न्युजहरूमा अनि मेगा उलको एड आउँथ्यो कि, त्यसमा म मनिषा कोइराला दिजु खेल्नुभयो।
मेगाउलको
अनि को होला भने कोहीले बिपी कोइरालाको नाति नै, कोहीले के के। अनि म चाहिँ त्यतिकै फ्याट्ट लाएर साथीहरूलाई पक् एसएलसीको छुट्टीभरि म उहाँसँग दोस्ती गरेर फोटो खिचेर तिमीहरूलाई देखाउँछु भन्दै थिएँ त्यतिकै। अनि त्यसपछि म एसएलसीको छुट्टी भयो, 6 महिना छुट्टी हुन्थ्यो नि त त्यो बेलामा। म पोखरा गएँ। पोखरामा मेरो माइलो भयो बसिन्छ डाक्टर कुमार शमशेर राणा। अनि म त्यहाँ थिएँ। अनि रवि बुवा पनि फेरि भेटौँलामा आर्टिस्ट। अनि रवि बुवासँग ए तँलाई इन्ट्रेस्ट छैन बच्चादेखि लागेको सुटिङ हेर कसरी हुन्छ, तँलाई पछि सजिलो हुन्छ भनेर मलाई लिएर सरी भयो। अनि म हरेक दिन जस्तो, म त्यहाँ केही थिइनँ तर म हरेक दिन जस्तो सुटिङमा जान्थेँ, उ गर्थेँ।
फेरि भेटौँलाको सुटिङको सेटमा जानुहुन्थ्यो।
फेरि भेटौँलाको सुटिङमा राजविक्रम शाह टेक्निकल डाइरेक्टर हुनुहुन्थ्यो। अनि पोखराकै मान्छेहरूले बनाउनु भएको थियो, प्रकाश अधिकारी दाई हिरो, मनिषा कोइराला दिजु हिरोइन। अनि त्यो डाइरेक्टर र मनिषा दिजूको अलिक के के ठाकटुक गरिरहन्थ्यो सुटिङमा। अनि मनिषा दिजूले म बम्बई गएर हिना बनेर देखाउँछु राज कपुरलाई भेटेर भने, म चाहिँ फेरि हिन्दी फिल्मको पनि म्यागजिनहरू पढ्ने सबै थाहा हुन्थ्यो कि मलाई हिन्दी फिल्मको बारेमा। अनि मैले राज कपुरले त पाकिस्तानी केटी लिइसक्यो, बरु सौदागरको लागि खोजिरहेछ सुभाष घईले, उसलाई फेरि एम मनपर्छ, माधुरी मीनाक्षी शेषाद्री, उसको मुक्ता हो, उसको मुक्ता आर्ट्सको उसको भनेर मैले त्यतिकै फ्याट्ट भन्दै थिएँ होइन। अनि त्यसपछि त्यो सुटिङ सकेँ भयो सबै। अनि म आर्मी कलेज जोइन गरेँ त्यसपछि। अनि आर्मी कलेजमा म सन्डे सन्डे ऊ हिन्दुस्तान टाइमको सन्डे डिस्प्याच भन्नेमा फिल्मी न्युज आउँथ्यो। अब आर्मी कलेजमा त फिल्मी म्यागजिन मैले लानु पाउँदैन थिएँ। अनि त्यही हुन्थ्यो मेरो खुराक, सन्डे सन्डे लाइब्रेरी गयो, सन्डे डिस्प्याच। त्यहाँ मनिषा दिजूको फोटो आएछ निलो क्याप्ला, अहिले पनि याद छ मलाई, सायद त्यो कटिङ राखे पनि होला मैले। म त अनि त्यसो छक्क परेँ कि। अनि त्यो त्यति भयो। अनि पछि रवि बुवाकै पहलमा राजविक्रम शाहलाई डाइरेक्टर लिएर चोखोमाया निर्माण हुने भयो सगुन फिल्म्सबाट। मेरै आफन्तहरू, मेरो ठुलबुवाहरू, मेरो बुवाहरू सबै मिलेर लगानी गरेर गर्ने। ल यिनीहरू मेरो अर्को साथी पनि हुनुहुन्छ उत्सव बहादुर साई, उहाँलाई विजय दाईले खेल्नुभयो रोल, मलाई सरोज दाईले खेल्नुभयो रोलमा भनेर हामीलाई ट्रेनिङ स्रेनिङ गऱ्यो। तर डाइरेक्टर साहबले लास्टमा के भन्नुभयो भने मेरो पनि यो पहिलो हो, फेरि भेटौँला त उहाँको टेक्निकल हो, एज अ डाइरेक्टर राइटर उहाँको पहिलो थियो चोखोमाया, यसमा उनीहरूलाई काम सिकाम एडी बनाएर अनि नेक्स्टमा उनीहरूलाई लन्च गरौँला भन्नुभयो। त्यो हाम्रो कुरा हो, हामी प्रिपेयर पनि भइसकेको थिएन, जम्मा 17-18 वर्षको थियौँ। अनि हुन्छ भनेर अनि त्यसपछि अनि म चाहिँ कन्टिन्युटी लेख्थेँ, मेरो उत्सव राजा साथी उहाँ चाहिँ क्लार्क हुनुहुन्थ्यो।
चोखो मायामा त्यसरी अनुबन्धित हुनुभयो।
हजुर, तर मैले एउटा गानामा चाहिँ खेली छाडेँ, रहर त थियो नि त, मैथिली गाना थियो पतिया पतरुवा त भन्ने, त्यसमा रसियन एकजना नायिका डान्स सिक्ने बिचरा, उहाँ एकदम रसियादेखि इन्डिया नेपाल क्लासिकल डान्स सिक्न आउनुभएको, अनि बसन्त सरकार सिक्नु हुँदो रहेछ।
कुन गाना थियो?
अनि उहाँले अधिकार भन्ने फिल्ममा पनि होलीको गानामा नाच्नु भएको छ क्रिस्टी दिदीसँग, अनि चोखो मायामा उहाँ मसँग नाच्नु भयो,
भनेपछि चोखो मायामाको एउटा नाच्ने रहर चाहिँ पुरा गर्यो चोखो मायाले।
पुरा भयो। हजुर,
अनि फेरि भेटौँला चाहिँ कस्तो तपाईँ त्यहाँ टिममा चाहिँ हुनुहुन्न थियो?
टिममा थिइनँ म, रवि बुवाको एउटा अब नाति भन्ने हिसाबले। त्यो बेलामा दिपक दाई, दिपक ढकाल दाई बिचरा, शिव दाईहरू, उहाँहरूसँग मेरो भक्तपुरमै रिलेसन थियो, चिनजान थियो, उहाँहरूको मस्ताङ फोटो स्टुडियो थियो, हामीलाई आर्मी कलेजबाट त्यहीँ लान्थ्यो फोटो खिच्न। अनि उहाँहरू हुनुहुन्थ्यो क्यामरामा, अनि यहाँ रमाइलो भयो सुटिङ। मोहन निरोला दाई हुनुहुन्थ्यो स्क्रिप्ट राइटर।
फेरि भेटौँलाले चाहिँ कतिको सपोर्ट गर्यो तपाईँलाई फिल्ममा आउनलाई?
मलाई होइन, फेरि भेटौँलाले त गरेँ। म एकदम फिल्म बारे थाहा थियो, फिल्म हेर्थेँ, थाहा थियो, पढ्थेँ म्यागजिनहरू होइन, सुटिङ रिपोर्टहरू पढ्थेँ। तर आँखाले सुटिङ बच्चा हुँदा कान्छीको सुटिङ हेरेको याद छ मलाई, महानको अनि खुदा गवाको भक्तपुरमा, त्यो याद छ। तर फेरि भेटौँलाले चाहिँ एकदम थाहा बना पाएँ कि मिन्स स्क्रिप्ट यस्तो हुँदो रहेछ, डायलग यसरी लेखिँदो रहेछ, अभिनय यसरी हुँदो रहेछ भन्ने थाहा भयो।
यस फिल्मलाई पहिलोचोटि बुझ्ने मौका चाहिँ फेरि भेटौँलाले दियो।
हजुर हजुर हजुर। म त अझ तर्से पनि, मलाई थाहा थिएन, मान्छे त्यसको सर्ट सिद्धिएर मेकअप पुस्ने बेलामा नङ टुई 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 निकाल्नुभयो, अबि अनि परेला निकाल्नुभयो, त्यो पनि थाहा थिएन नि त मलाई।
अब यस्तो हुँदो रहेछ भनेर थाहा भयो। हामी आउनेछौँ कुराकानीमा, ब्रेकको पालो भएको छ।
हस्
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ सिसिर राना, जो कलाकार मात्र नभएर निर्माता र निर्देशक पनि हुनुहुन्छ र उहाँले निर्माण एवं निर्देशन गर्नुभएको फिल्म रिलिजको तयारीमा पनि रहेको छ। हामी यो प्रसङ्गमा जोड्नेछौँ, तर अहिले भने ब्रेकको पालो भएको छ। ब्रेकपछि छप्रश्नमा पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ कलाकार, निर्माता एवं निर्देशक सिसिर राना। आउनुहोस्, उहाँसँग कुराकानीलाई पुनः जोडौँ। तपाईँलाई पुनः स्वागत छ।
हस्, धन्यवाद।
अनि अब तपाईँलाई चाहिँ फिल्म, टेलिफिल्म भन्दा नि विज्ञापनमा चाहिँ प्रायः देखेँ, अनि विज्ञापनमा चाहिँ धेरै अभिनय गर्ने मौका चाहिँ कसरी पाउनुहुन्थ्यो?
ए मेरो के भयो भने हजुरको म अब फिल्ममा चोखोमायामा एडी गरेपछि अनि विजय लामा दाईको सिरियलमा एउटा सिरियलमा काम गरेँ। त्यसपछि बिचमा मैले निर्माण गरेको एउटा सिरियल थियो खण्डरको फुल भन्ने। त्यो बेलामा राजेश दाई, करिश्मा दिजु, धीरेन दाई, गौरी दिजु, बिना दिजु, रवि बुवा, शकुन्तला शर्माहरूलाई लिएर बनाएको थियौँ। तर त्यो प्रसारण हुन चाहिँ सकेन। अनि त्यसपछि त्यतिकै थिएँ। अनि त्यो सुटिङको क्रममा म डाइरेक्टर, एज अ डाइरेक्टर थिइनँ त्यसमा, म एज अ प्रड्युसर अनि as a story writer, script writer थिएँ। डाइरेक्टर सुय कोइराला भन्ने हुनुहुन्थ्यो। अनि सिमो सुनवार पनि थियो हाम्रो टिममा, म्युजिक उसले गरेको थियो। अनि किशोर भाइ, प्रमोद भाइ, हामी सब टिम मिलेर गरेका थियौँ। अनि त्यो सुटिङको क्रममा अब म्यानेजमेन्ट पनि हेरेको थिएँ म एज अ प्रड्युसर त लोकेसनहरू मिलाउने यताउति म्यानेजमेन्ट पनि मैले आफै गरेको थिएँ। अनि करिश्मा दिदीहरू त्यो बेलामा, राजेश दाई, धीरेन दाईहरू त त्यो बेलामा टपमा एक्टर उहाँहरू। अनि पछि म त्यो सिरियल निकाल्न गाह्रो भयो हामीलाई। के भयो भने एनटिभीबाट रक्सी र चुरोटको बियर, चुरोट रक्सीको एड ब्यान भयो। त्यो हुनासाथ हामीलाई जति लगानी गरेको त्यतिको त्यो नआउने भयो। अनि त्यतिकै त्यो भयो, कोल्याप्स भयो हजुरको।
कोल्याप्स भयो,
शिव दाई, किशोर दाईले खिदिनु भएको थियो। अनि त्यतिकै थियौँ म। त्यसपछि अब बिए सकेको थिएँ पाटनबाट। अनि त्यतिकै थिएँ। अब के गर्ने के गर्ने, अब एडीहरू त गर्छु भन्दै थिएँ। तर एडी गर्नलाई पनि त्यो बेलाको डाइरेक्टर साहबहरू अलिक कडा मिजाजको, अब राजेश दाईलाई केही भन्न नसक्ने, राजेश दाईको रिस पनि एडीलाई पोख्ने हुन्थ्यो नि त। अनि मलाई चाहिँ फेरि सबको अगाडि कसैले गाली गरिहाल्यो भने नराम्रो लाग्ने त्यस्तो हुन्छ। अनि त्योभन्दा बरु अरू नै केही गरौँ, फिल्म लाइनमा त इन्ट्रेस्ट छ। अब त्यो बेलासम्म एक्टिङमा गर्छु भने मलाई डर लाग्थ्यो एक्टिङ गर्न। अनि त्यतिकैमा करिश्मा दिजूहरू, सुनिल दाई अनि शिव दाईहरू भएकै फिल्म एउटा घर संसार भन्ने फिल्मको बुटोलमा सुटिङ गर्न जानुभयो। बुटोलमा साह्रै गर्मी भएछ। अनि त्यहाँको प्रड्युसरले के भन्नुभयो अनि सबैजना वैशाख जेठमा बुटोलमा सुटिङ, अनि सबैजनाले काठमाडौँमा गरौँ न, यहाँ असाध्यै गर्मी भयो, आखिर बुटोलै चाहिन्छ भन्ने छैन सब्जेक्टमा होइन, काठमाडौँ गरौँ भन्दाखेरि म बुटोलको मान्छे, मलाई काठमाडौँमा केही थाहा छैन, म म्यानेज गर्न सक्दिनँ, यहाँ भए म म्यानेज गर्न सक्छु भन्नुभएछ। ल तिमीहरू नआत्ती, तिनजना भाइ छ हामीसँग, तिनीहरूले गर्छ, हामीसँग मान्छे छ भनेर उहाँहरूले ल्याउनु भयो। अनि हामीलाई कुरा आयो। अनि सुरज आचार्य भाइ, ऊ अहिले ऊ निर्माता पनि भइसक्यो, अहिले पनि प्रडक्सन गर्छ। किशोर कार्की ऊ चाहिँ अहिले लन्डनमा छ। अनि म तिनजना मिलेर अनि हामी त्यसरी प्रडक्सनमा छिर्यौँ हजुरको। अनि प्रडक्सन म्यानेजरमा तिनजनाले त्यो बेलामा थुप्रै फिल्म गऱ्यौँ।
प्रोडक्सनमा छिर्यो,
अनि त्यो बेलामा थम्सन नेपाल भन्ने विज्ञापन एजेन्सी थियो, राम्रो ठुलो मल्टिनेसनल कम्पनी। अनि हिन्दी के अरे इन्डियाबाट टिम आउँथ्यो, नेपालमा सुट हुन्थ्यो, नेपालकै एडहरू पनि। अनि प्रडक्सन लोकल त चाहियो, नेपाली क्रु त चाहियो। अनि प्रडक्सन को छ राम्रो भनेर उहाँहरूले बुझ्नुभएछ, फिल्म लाइनमा सिसिर राणाको टिम छ भनेपछि नि हामीलाई बोलाउनु भयो उहाँले। अनि त्यहाँबाट विज्ञापनमा छिरियो। अनि विज्ञापन त्यसपछि इको एडभर्टाइजिङले बोलाउन थाल्यो, त्यसपछि अरू अबानी विचित्र सबले। अनि त्यहाँबाट गर्दा गर्दै अनि पछि चाहिँ अनि हामीले नै एउटा प्रडक्सन हाउस खोल्यौँ, पिक्सलार्ट प्रडक्सन हाउस भन्ने। किशोर कार्की, प्रमोद कार्की भाइ, ऊ अहिले क्यामराम्यान छ, मेरो फिल्मको डिओपी पनि हो। अनि म तिनजना मिलेर अनि त्यहाँबाट हामीले चाहिँ आफै विज्ञापन बनाउन थाल्यौँ। अनि विज्ञापनको कन्सेप्ट पनि बनाउँथ्यौँ, ऊ पनि गर्थ्यौँ। अनि गयो एजेन्सीलाई दियो, एजेन्सीले पनि कन्सेप्टमा वर्कआउट गर्थ्यो। अनि एजेन्सीले अब क्लाइन्टलाई एप्रुभल जाने, अनि कन्सेप्ट पास भएर आएपछि अब मोडल खोज्नु पऱ्यो भनेर एउटै मोडलमा दुई तिनवटा अप्सन चाहिन्छ भनेर। अनि त्यो बेलामा अहिले जस्तो मोडल कोअर्डिनेटर जस्तो अहिले राज राठौर भाइ छ कास्टिङ डाइरेक्टर, मोडल कोअर्डिनेटर, त्यो बेलामा त्यस्तो थिएन, आफैले खोज्नु पर्थ्यो। अब यसमा यो ठिक होला, यसमा यो ठिक होला भन्दै आफै खोज्नु पर्थ्यो। अनि मलाई पनि रहर बिस्तारै, अनि सिमोसले पनि हो मलाई यो एक्टिङमा फेरि ब्याकमा रहर उचालेको, गर्नुपर्छ तैँले सक्छस् भनेर। अनि मैले पनि त्यो आफ्नो कन्सेप्ट थाहा थियो नि त, कन्सेप्ट अनुसार अब जस्तो एनसेलको त्यो माछावाला रडवाला थियो, मसँग रड थियो, रडैसहित पोज दिएर मेरो चाहिँ फोटो खिचेर पठाएँ। अनि अरू अरू कलाकारको पनि पठाएको थिएँ, अनि मै छान्ने, त्यसरी मैले बढी खेल्न पाएको चान्स चाहिँ थियो। अनि मलाई यो यति कार्पेटको सिमोसले हो, यति कार्पेटको, त्योभन्दा अगाडि पनि सिमोसको धेरै एडहरू खेलेको थिएँ, सिमोसको एडको प्रडक्सन नै हेर्थेँ म। अनि यति कार्पेटमा स्याङसा भनेपछि यसलाई बाहेक स्याङसाहरूलाई सुहाउँदैन भनेर लागेको छ उसले, मेरो फोटोसोटो खिचेर लग्यो। अनि मलाई त्यो यति कार्पेटको स्याङसाले पनि मलाई अझ धेरै बढी चिनायो।
चिनायो।
हजुर
जस्तै अब फिल्म तिमीसँग कुरा गरौँ होइन, अनि यो जर्नीकै तपाईँले स्टोरी चाहिँ किन सेलेक्ट गर्नुभयो?
हजुर, यो हजुरको मेरो म धेरै वर्ष अगाडि एउटा त्यही विदेशी एडको सुटिङको क्रममा अराउन्ड अन्नपूर्ण बेस क्याम्प गर्न मौका पाएको थिएँ। दुःख नि भएको थियो, तर राम्रो पनि असाध्यै राम्रो। अनि मैले त्यो बेला पनि सोचेको थिएँ कि यति राम्रो राम्रो ठाउँ छ नि हाम्रो देशमा, किन खिच्दैनन्, किन खालि पोखरा, चोबार, अलिकति मेहनत गरिदियो, कलाकारले अलिकति सहयोग गरिदियो, टेक्निसियनहरूले अलिकति सहयोग गर्यो र प्रड्युसरले आँट्यो भने त सकिन्छ नि भन्ने आँथ्यो। अनि त्यो बेलामा मैले त्यो गाइड र त्यो एकजना नेपाली गाइड र एकजना विदेशी क्लाइन्ट केटी दुईजना गफ गर्दै दुईजना तिनीहरू सँगसँगै थियो हामीभन्दा, कहिले उनीहरू अगाडि हुन्थ्यो कहिले हामीहरू अगाडि हुन्थ्यौँ। अनि दुईजना गफ गर्ने गर्ने हाँस्ने, त्यो देखेर त्यहाँ मलाई आइडिया आएको थियो। अब खैरेनी नै मलाई त अब मैले यो आइडिया यो मेरो स्टोरी गर्दाखेरि सब सुस्मिता बमजम दिजूसँग सेयर गर्दा खैरिनी नै राख्नु अझ राम्रो हुन्छ, फेरि खैरिनीसँग प्रब्लम ल्याङ्ग्वेज प्रब्लम हुन्छ भनेर अनि मैले एनआरएन केटी बनाएर अनि यसरी आइडिया चाहिँ मलाई त्यहाँबाट फुरेको हुन्छ।
सोच त्यसरी आयो।
हजुर,
अनि हिमालमा त्यस्तो ठाउँमा गएर सुटिङ गर्नुभएको छैन, कतिको अप्ठ्यारो भयो, सजिलो अप्ठ्यारो के के भयो?
अप्ठ्यारो त थियो। 25 दिन हामी हिँड्यौँ मात्रै, हिँड्दै काम गर्दै हिँड्दै काम गर्दै गाडी जाने ठाउँ थिएन हाम्रो। अब सामान बोक्ने चाहिँ खच्चड थियो, बिचरा 10-15वटा खच्चड थियो, हायर गरेको थियो हामीले। अनि हामी अरू सबै टेक्निसियन कलाकार आफ्नो सामान आफै बोक्दै हिँडेको हो, साह्रै हेल्प गर्नुभयो उहाँहरूले। तर त्यही अनुसार मैले पनि उहाँहरूलाई राम्रो उ गरेँ, कहिले पनि डल मोमेन्ट भएन, कोही कसैको झगडा पर्ने, कोहीको मुड अफ हुने आज, त्यस्तो कहिले पनि भएन। सबै ह्याप्पी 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 ह्याप्पीमै सक्यो।
अब तपाईँ निर्माता पनि हुनुहुन्छ होइन, निर्देशक पनि आफै हुनुभयो, अनि कलाकार पनि भएर काम पनि गर्नुभयो, कतिको अप्ठ्यारो भयो सबै तिनटै कुरा?
हजुर हजुर, मलाई त्यस्तो अप्ठ्यारो फिलै भएन, किनभने मसँग मेरो डिओपी थियो, क्यामेराम्यान थियो सुशील छेत्री भाइ, मेरो को डाइरेक्टर साकार थियो, मेरो चिफ असिस्टेन्ट डाइरेक्टर गिरिराज भाइ, उहाँ साह्रै मेहनतिलो, अनि मेरो सुमन भाइ एडी प्लस उहाँको डायलग पनि उहाँले लेख्नुभयो, स्क्रिप्टमा पनि हामी मिलेर गरे हो। यो टिमै भएर हामीले स्क्रिप्ट लेखाएको थियौँ कि, त्यही भएर यो टिमलाई नै मिन्स मैले मात्रै सर्ट कल गर्नुपर्ने, मैले मात्रै डाइरेक्सन गर्नुपर्ने भन्ने थिएन कि। म एज अ कलाकार हुँदाखेरि मेरो उनीहरूले गर्थ्यो, किन हामी टिमै मिलेर गरेको थियौँ नि त, सबैलाई थाहा थियो के गर्नुपर्छ भन्ने, अनि त्यही भएर गाह्रो भयो। इभन नाजिर, आकाश साम्राज्ञी मेरो तिनजना लिड एक्टर, उनीहरू पनि स्क्रिप्टमा बसेको थियो, उनीहरूको पनि इनपुट थियो कि, त्यही भएर अनि सजिलो भयो काम गर्न, त्यति गाह्रो भएन।
तैपनि हिमाल जस्तो ठाउँमा लगेर पुरै टिम नै लिएर जाँदाखेरि चाहिँ नि अप्ठ्यारो भयो होला।
अप्ठ्यारो त त्यस्तो अप्ठ्यारो भन्ने अब चिसोमा अलिक गाह्रो त हुन्थ्यो होइन मलाई, अरूभन्दा नि मलाई चाहिँ म हजुरलाई रमाइलो प्रसङ्ग सुनाउँछु। सुरु सुरु फर्स्ट फर्स्ट डेतिर त चिसोमा अब म मेरो त पहिलो डाइरेक्सन हो नि त, अनि मेरो प्रडक्सनको भाइ छ नवीन पुरी, अब म नि पहिला प्रडक्सन गरेको, अनि फर्स्ट सेकेन्ड डेसम्म थर्ड डेसम्म त मलाई म डाइरेक्सनवाला फिलिङै नआउने कि, प्रडक्सनवाला फिलिङ आउने, ए साम्राज्ञीलाई कुन रुममा राख्दैछ, तातो छ कि चिसो छ, हिटर बलिएको छ कि छैन, आकाश तिमीले खायो, डाइरेक्ट ठिक छ।
प्रोडक्सनतिरै ध्यान गयो।
अनि नवीनले मलाई गाली गर्थ्यो, ए दाइ तपाईँ डाइरेक्टर हो, स्क्रिप्ट लिएर बस्नुहोस् न, ब्रेकडाउनमा बस्नुहोस्, डाइरेक्सनवाला दिमाग लगाउनुहोस्, प्रडक्सन त म छँदैछु नि, मैले हेरिहाल्छु नि भनेर कराउँथ्यो मसँग।
अनि तपाईँले पछिल्लो समय निर्माण गर्नु, योभन्दा पहिला निर्माण गर्नुभयो फिल्म माला, मालाले चाहिँ त्यति राम्रो फिल्म राम्रो भएर पनि
माला, हजुर होइन, माला कस्तो भयो भने मालाको म केस बताउँछु। हाम्रो बबी भूपाल सिंह डाइरेक्टर, उहाँ मेरो ठुलमुवाको छोरा हो, भाइ हो, उहाँ सिङ्गापुरमा पढिरहनु भएको थियो। उहाँले स्क्रिप्ट लिएर आउनुभयो, मिलेर गरौँ होइन। पहिला चाहिँ निर राजाले निर्माण गरिबक्से नि, अनि उहाँले डाइरेक्सन गर्ने, मैले प्रडक्सन गर्ने हिसाबले धेरै वर्ष अगाडि कुरा भयो। त्यो बेलामा निर राजा फेरि स्पेनिस प्रोजेक्टमा वर्क गरिरहेको थियो। निर राजाले 2 वर्ष म सक्दिनँ मर्जी भयो, अनि त्यसपछि त्यो 2 वर्ष ग्याप भयो। अनि 2 वर्षपछि फेरि बबी राजा आयो। यो कुरा मैले क्लियर गर्न जरुरी छ। बबी राजा आयो, मसँग अलिअलि छ, हजुरहरूसँग छ। त्यो बेला मेरो पिक्सल आर्ट प्रोडक्सन हाउस थियो, एडहरू गरिरहेको थियौँ हामी। अनि छ ल सस्तोमा बनाऊँ न त भन्ने कुरा भयो, हुन्छ। फेरि निराजाले माइन्ड गरिबक्सलाई भने होइन राजासँग म कुरा गर्छु मर्जी भयो, हस् भने मैले। अब मैले नि डाइरेक्ट निराजालाई कुरा गर्नुपर्ने, यो कुराले निराजा अलिकति रिसाइबक्सा छ। मैले हजुरहरूको न्यूज 24 को 6 प्रश्नको थ्रु राजालाई माफी पनि माग्छु। अनि त्यो त्यसपछि अनि हामीले अनि त्यो बेलामा अब आर्यन प्रियङ्का उनीहरूलाई सुनायौँ स्क्रिप्ट, उनीहरूलाई असाध्यै मन पऱ्यो। अनि हाम्रोमा गाना थिएन, फाइट थिएन, 24 दिनमा फिल्म सकिएको थियो। अनि उनीहरूले उनीहरूको आफ्नो जुन मार्केट रेट थियो त्योबाट घटेरै गरेको थियो बिचराहरूले, किनभने धेरै टाइम दिनु पर्दैन नि त। अनि लाइफमा एउटा यस्तो फिल्म पनि होस् न त आफ्नो छोरा नातिलाई देखाउने। आर्यनले त इन्टरभ्यूमै बोलेको छ, उसले प्रियङ्काले पनि लेखेको छ स्ट्याटस कि मिस तिमीहरूले मलाई माला देखेकोमा धेरै धेरै ह्याप्पी भनेर फिल्म हेरेपछि फिल्म राम्रो बनेको हो। तर हाम्रो ब्याड लक के भइदियो भने चैतमा रिलिज, वैशाखमा भुइँचालो गयो।
भूकम्प आइदियो।
आज पनि एउटा फेसबुकमा न्युज पढिरहेको थिएँ, एक महिनाभित्र भुइँचालो आउँछ, सधैँ मलाई नै किन पर्छ, यसपालि पनि मेरै चैतमा रिलिज छ।
तर यसपालि त आउँदैन होला।
हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। व्यस्तताको बावजुद पनि यहाँसम्म आइदिनु भयो, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद। र तपाईँको तिमीसँग जुन फिल्म छ यसले सफलता पाओस्, धेरै धेरै शुभकामना।
हजुर, हस्, thank you हजुर, धन्यवाद हजुर।
आज हामीसँग हुनुहुन्थ्यो कलाकार, निर्माता एवं निर्देशक सिसिर राना र उहाँले निर्माण एवं निर्देशन गर्नुभएको फिल्म तिमीसँग यही चैत्र 23 देखि प्रदर्शनमा आउँदैछ र यो बारेमा हामीले कुराकानी गरिसकेका छौँ र यिनै कुराकानीसँगै 6 प्रश्नको निर्धारित समय सकिएको छ। आजलाई बिदा दिनुहोस्। तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्कार।